नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 गतेको निर्वाचनपछि बनेको सरकारले 100 बुँदा समेटिएको शासकीय सुधार कार्यसूची सार्वजनिक गरेको छ। जस अन्तर्गत सरकारले जनताप्रति साझा प्रतिबद्धता सार्वजनिक गर्दै प्रशासनिक सुधारका साथै सरकारी खर्चमा मितव्ययिता र सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापन गर्ने उल्लेख गरेको छ। यसैगरी सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, लगानी, उद्योगका क्षेत्रमा गर्ने कामका साथै स्वास्थ्य, शिक्षा र मानव विकास, कृषि पूर्वाधार क्षेत्रमा सरकारले गर्ने कामको सूचीलाई समेटिएको छ। आज हामी यसै सन्दर्भमा केन्द्रित रही सरकारले शिक्षा क्षेत्रमा गर्छु भनेका विषय र सरकारले गर्नुपर्ने कामका बारेमा शिक्षा मन्त्रालयमा लामो समय बिताएर हालै अवकाश लिनुभएका नेपाल सरकारका पूर्व सचिव डाक्टर हरि लम्सालसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। शासकीय सुधारमा शिक्षा क्षेत्रका बारेमा 6-7 वटा बुँदामा उल्लेख गरिएको छ।
छवटा जस्तो लाग्छ मलाई।
6वटा बुँदा। सबभन्दा पहिले र सबैको चासोको विषय भनेको शिक्षक प्राध्यापकका दलीय सङ्गठनहरू खारेज गर्ने भनिएको छ। त्यो पनि 60 दिनभित्र विद्यार्थी सङ्गठनका संरचना विश्वविद्यालयबाट हटाउने भनिएको छ। के यो आवश्यक हो?
अब सर्वप्रथम त सरकारले आवश्यक देखेर ल्यायो होला भन्छु मैले, होइन? तर अब त्यो विधि पद्धति अन्तर्राष्ट्रिय अभ्यास के छ भन्ने कुरा फरक हो। यहाँ दुई तरिकाले छुट्याउनु पर्छ कि अब भातृ सङ्गठनको रूपमा रहने र अनि पेसागत रूपमा रहनेलाई कसलाई भनिएको भनेर छुट्यायो भने सजिलो हुन्छ। पेसागत रूपमा रहने, पेसागत हकहितको कुरा गर्न पाउने चाहिँ विषय अब त्यो मलाई लाग्छ त्यो रहन्छ, रहनुपर्छ होला भन्छु मैले, होइन? अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा पनि। अब यो दलकै भातृ सङ्गठनको रूपमा रहने कुरा चाहिँ त यो आवश्यक थिएन। अब यसलाई चाहिँ बसेर छलफल गरेर अब कानुनमा छ होला, कतिपय कानुनमा छ, त्यहीँबाट झिक्नुपर्छ होला, सायद सरकारले त्यो विचार गरेरै ल्यायो होला भन्छु मैले अहिले चाहिँ।
यो भातृ सङ्गठन र पेसागत सङ्गठन यो दुईटाको बिचमा फरक कसरी छुट्याउने त?
यसो
अहिले भएका सङ्गठन हामी भातृ सङ्गठन होइनौँ भन्छन्, तर तपाईँ हामीले देखिराखेको यी दलका भातृ सङ्गठनै हुन्, कसरी छुट्याउने?
हुन्छ, त्यो भातृ सङ्गठन अहिले हामीले पनि एउटा हाम्रो अलिक बुझाइ त्यति पुगेन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो काम के गर्छ भनेर हेरेर छुट्याउने हो त्यो, होइन त? त्यो आस्थातिर गयो भने हामी फसिन्छ, कसको के आस्था छ भन्नेतिर सम्भव छैन। अब उसलाई दिएको काम चाहिँ एउटा पेसालाई जुन पेसागत पेसाधर्मिता भन्छ नि, हाम्रो डाक्टर अर्जुन कार्की साहबले चाहिँ प्रोफेसनलिजम भनेको पेसाधर्मिता हो भन्नुहुन्थ्यो, होइन? त्यो पेसाले मागेको काम पेसा अनुसारको आचरण छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो कि हो, त्यसलाई हेर्न सकिन्छ। त्यो भित्र पसेर को केमा आस्था राख्छ र उसको विचार के हो भन्नेतिर गइयो भने एउटाले त होस् भन्ने, अर्कोले होइनस् भन्ने यो विवादमा फसिन्छ। त्यसो भएर मलाई कस्तो लाग्छ भने हामीले चाहिँ जस्तो कर्मचारीको, शिक्षकको, प्राध्यापकको त्यो पेसाले मागेको काम, त्यो पेसाधर्मिता पुरा भएको छ भएको छैन भनेर हेर्नुपर्ने हुन्छ।
त्यो हेर्ने कसरी त? तपाईँ पनि लामो समय बस्नुभयो शिक्षा मन्त्रालयमा, तपाईँलाई के लाग्छ यिनीहरूले पेसागत धर्म निर्वाह गरेका छन् त?
सबै भनेर एउटै बास्केटमा राखेर हेर्न मिल्दैन, होइन? अब शिक्षकहरूलाई धेरै गाली गरेको पनि सुनिन्छ हाम्रोमा, तर शिक्षकको काम चाहिँ सबैको एकदमै पुगेन भन्ने पनि छैन। दुःख गर्ने राम्रो गरेका शिक्षकहरू पनि हुनुहुन्छ। केही चाहिँ पेसाले मागेको काम नगरेर त्योभन्दा बाहिरको काम गरेको पनि हुनुहुन्छ। अब त्यो छुट्याएर त्यो नगर्नेलाई कारवाही गर्नुपर्ने ठाउँमा हामीले के भनिदिइरहेछौँ भने शिक्षकहरू सबैले राजनीति गरे भनिदिइरहेछौँ, त्यो चाहिँ होइन। शिक्षकहरू सबैले राजनीति गरेको भन्ने चाहिँ देखिँदैन, तर केही जसले गर्यो उसलाई पिन पोइन्ट गरेर यो गर्न पाइँदैन भनेर जानुपर्नेमा त्यो पुरै समूहलाई हामी कहाँ यस्तो छ कि एउटा ब्ल्याङ्केट रूपमा चाहिँ समूहलाई भनिदिन्छ,
बिग्रिएको आलु निकाल्नुको सट्टामा पुरै बोरालाई नै फाल्न लाग्यौँ।
त्यो ब्लेम गर्ने, त्यसपछि दोषारोपण गर्ने, दोहोरो भनाभन गर्ने, अनि त्यो चाहिँ राम्रो पद्धति होइन। राम्रो गरेकालाई राम्रो गर्नु भएको छ भन्न पनि सक्नु पऱ्यो, होइन? नगरेकालाई पत्ता लगाएर, यत्रो संरचना छ नि त, पत्ता लगाएर चाहिँ यो भएन भन्नु पऱ्यो।
विद्यार्थी सङ्गठन पनि हटाउने भनेका छ सरकारले भनेको छ। विद्यार्थी सङ्गठनहरू यसको विरोधमा छन्, तर सर्वसाधारण विद्यार्थी र अभिभावक तथा शिक्षाविद समेत दलीयकरणले गर्दा शिक्षालाई असर पर्यो भन्छन्।
तपाईँ के लाग्छ?
यो प्रश्न त्यसैमा आउँछ। जस्तो अन्तर्राष्ट्रिय अभ्यास हेऱ्यो भने पनि विद्यार्थी काउन्सिलहरू बनाउने हुन्छ, तर त्यसले विद्यार्थीको हकहितको कुरा गर्नु पर्यो कि फेरि राजनीतिक भातृ सङ्गठन हुन भएन, होइन। जुन त्यो त्यसले के गर्यो भने राजनीतिक भातृ सङ्गठन भन्ने बित्तिकै कुनै प्राध्यापकको, कुनै पदाधिकारीको कामको आधारमा मूल्याङ्कन गर्ने एउटा कुरा होला, होइन। त्यो उसको विचारको आधारमा फेरि हामीले चाहिँ उसमाथि क्वेसन उठाउन थाल्यौँ भने त अनि दलीय त त्यहाँ भयो नि त। अनि प्राध्यापकको रुट पनि त्यही, कर्मचारीको रुट पनि त्यही, शिक्षकको पनि त्यही, होइन। काम भएन, तपाईँले गरेको काम भएन भनेर हो, त्यो गर्नलाई स्टुडेन्ट काउन्सिलको अवधारणा त रहन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अन्तर्राष्ट्रिय अभ्यास पनि देखिन्छ। भातृ सङ्गठनहरू त नराख्दा नै हुन्छ, पेसामा भातृ सङ्गठन भन्ने नराख्दाखेरि खासै फरक पर्दैन।
उनीहरू चाहिँ त्यो लड्ने बेलामा काउन्सिलमा आउँदा अथवा शिक्षकको महासङ्घमा आउँदा त्यतिखेर आउँदा चाहिँ दलीयगत रूपमा आउन चाहिँ मिल्यो।
होइन, तपाईँले बोकेर आएको तपाईँको विचार त तपाईँसँग आउँछ नि त, अनि काम हेर्नु पऱ्यो। उसले काम फेरि दलको गर्न थाल्यो भने त then and there action लिने पद्धति चाहियो नि त। इन्डिकेटरहरू बनाउनु पऱ्यो, विद्यार्थी सङ्गठनले गर्न मिल्ने काम के के हो, शिक्षकले के के हो, कर्मचारीले के के हो, इन्डिकेटर बनाएर कुनै कुनै नियामक निकायले चाहिँ यो भएन भन्यो भने त क्वेसन उठाउन पाइहालिन्छ नि त्यति बेला त।
भनेपछि यो अहिलेको यो निर्णय जुन सरकारले गरेको छ, आफ्नो कार्यसूचीमा राखेको छ, त्यो अलि हतारमा आयो जस्तो लाग्छ।
अनि दुईवटा हुन्छ पब्लिक पोलिसीमा, एजेन्डा तलबाट पनि आउँछ, माथिबाट पनि आउँछ। मैले अहिले के हेरेँ भने यसलाई चाहिँ यो डिसिजन एजेन्डा भन्ने गर्छ कि पब्लिक पोलिसीको भाषामा चाहिँ। अब बेसरी छलफल गरेर तलबाट ल्याएको भए डिस्कसनबाट आएको एजेन्डा हुन्थ्यो। यो चाहिँ सैद्धान्तिक रूपमा पनि यो डिसिजन एजेन्डाको रूपमा आयो। अथोरिटीले डिसिजन एजेन्डाको रूपमा पब्लिक पोलिसी ल्याउन पाउँछ। यो त एक हिसाबले प्रपोज्ड पोलिसी जस्तो हो, किन यसले कानुन संशोधन माग्छ, थप कार्यविधिहरू माग्छ, थप विधि पद्धति माग्छ। त्यसो भएर डिसिजन एजेन्डा पब्लिक पोलिसीमा आउन पाउँछ। अब ठिक बेठिक भन्ने कुरो अब छलफल गर्दै जाँदा अब यसलाई कार्यान्वयन तहमा लैजान त यसलाई त फेरि डिटेल आउट गर्नु पऱ्यो नि त। हो, त्यति बेला चाहिँ चुकियो भने फेरि चाहिँ यसको नेगेटिभ कन्सिक्वेन्सेसहरू पर्ने सम्भावना हुन्छ।
सरकारले आफ्नो कार्यसूचीमा स्नातक तहसम्मको अध्ययन गर्न नागरिकता नचाहिने व्यवस्था गरिने भनिएको छ। यस्तो किन भनियो होला?
समस्या भएर ल्यायो होला। मैले चाहिँ म शिक्षा मन्त्रालयमा रहँदै गर्दाखेरि पनि मैले दुईजना विद्यार्थी कम्प्लेन गर्नुभएको थियो। एउटा चाहिँ हाम्रो जेन्डरको पर्सपेक्टिभबाट कम्प्लेन गर्नुभएको थियो, मेरो नागरिकता संशोधन नभएर मैले पाइनँ भन्ने थियो।
पढ्न पाइनँ भन्ने।
अनि एउटा चाहिँ चिकित्सा शिक्षा आयोगमा यो नागरिकता नबनेको हुनाले भर्ना पाइनँ भन्ने थियो। अब मैले त्यहाँ दुईवटा मात्रै देखेँ मसँग ठोकिएको। सायद अब अहिलेको सरकार अहिलेको पद्धतिले अब धेरै छ भन्ने लाएर ल्याएको होला भन्ने हो। तर मेरो बुझाइ चाहिँ हुन त एउटाको समस्या भयो भने समाधान त गर्नुपर्छ राज्यले, होइन, सरकारले। तर अब यसको समस्याको ग्राभिटी कति छ, स्कोप कति छ भन्नेमा म त्यति जानकार भइनँ। भएरै आयो होला भनेर अहिलेलाई चाहिँ त्यति मान्दा हुन्छ।
कार्यसूचीमै को 87औं बुँदामा विश्वविद्यालयहरूबाट लिइने स्नातक र स्नातकोत्तर तहको परीक्षाको नतिजा शिक्षा मन्त्रालयको क्यालेन्डर अनुसार निकाल्ने भनिएको छ। अब विश्वविद्यालयको शैक्षिक क्यालेन्डर पनि शिक्षा मन्त्रालयले निकाल्ने भयो है।
यसो हुन्छ, दुईवटा हुन्छ तपाईँको। फेरि गभर्नेन्सकै शब्दमा हेर्ने हो भने पब्लिकले सबै निकायलाई शिक्षा मन्त्रालय मन्त्रालय भनेर बुझ्छ क्या पब्लिकले चाहिँ। यो मन्त्रालयभित्रका हाँगा बिँगा शाखा प्रशाखा बुझ्न जरुरी ठान्दैन उसले, मन्त्रीलाई सरकारलाई बुझ्ने एउटा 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 पाटो हुन्छ, होइन। अब अर्को पाटो चाहिँ यहाँभित्र पसेर हेर्ने हो भने छुट्टा छुट्टै निकायहरूको काम छुट्टा छुट्टै छ। सायद यसमा मलाई के लाग्छ भने सरकारले त्यति बुझेरै लेख्या होला तयार गर्ने स्वीकृत गर्ने बेलामा चाहिँ यो विश्वविद्यालय अनुदान आयोगले गर्नुपर्ने र एकपल्ट वर्कआउट पनि भयो जस्तो लाग्छ मलाई चाहिँ, सबै भिसी साहबहरू बसेर,
त्यसो भने विश्वविद्यालय अनुदान आयोगले पहिला तयार गरेको क्यालेन्डरलाई नै कार्यान्वयन गर्ने भन्नुपर्नेमा मन्त्रालय किन राख्या होला?
होइन। अब त्यसैलाई ल्याएर गर्ने पनि होला। अब त्यो भाषा मन्त्रालय भन्नुको मतलब मन्त्रालयभित्रका पद्धतिहरू पनि जोडिन्छ भन्ने हो कि, अहिले यसलाई पोजिटिभली एउटा आशंका गरिदिउँ न त्यति चाहिँ, होइन। तर भित्रै गर्ने हो भने यो काम चाहिँ सबभन्दा पहिलो त विश्वविद्यालयकै, तर सबैको बिचमा कोअर्डिनेसन कसले गर्नु पर्यो त भन्दा अहिले हाम्रो भएको कानुनमा चाहिँ विश्वविद्यालय अनुदान आयोगले गर्नु पर्यो। यदि विश्वविद्यालय अनुदान आयोगले यो काम चाहिँ नेपाल सरकारले निर्णय गर्नुपर्ने छ भन्ने कुनै ठान्यो भने अनि उसले पेस गर्दा हुन्छ। र अहिलेलाई त्यो शब्दमा जाँदा अब त्यो मन्त्रालयको अधिकार छ कि छैन भन्ने होला, त समुच्चमा मन्त्रालय भनेको विश्वविद्यालय अनुदान आयोग पनि हो भनेर बुझेर गयो भनेर यो गर्नै पर्ने काम पनि लाग्छ मलाई चाहिँ।
किन गर्नु पर्यो? किन भन्दा विश्वविद्यालयहरू त आफू स्वायत्त निकाय हुन् नि,
होइन, स्वायत्त निकाय, स्वायत्त त पनि यस्तो हुन्छ कि अब निरपेक्ष हुँदैन कि सापेक्ष हुन्छ होइन। हाम्रो कस्तो हुन्छ भने 12 कक्षाको नतिजा आएपछि यता भर्ना हुने हुन्छ, अनि विदेशको पनि शैक्षिक क्यालेन्डरहरूसँग म्याच गरेको हुन्छ होइन। ती सबैलाई मिलाउँदाखेरि अनि र विश्वविद्यालय एउटा सेल्फ डिसिप्लिनमा त सबै चाहियो नि त, र पब्लिकली पनि थाहा पाउनु पऱ्यो नि त कुन विश्वविद्यालयले भर्ना कहिले गर्छ र अनि परीक्षा नतिजा कहिले आउँछ भन्ने।
परीक्षा कहिले गर्छ
अब एउटा विश्वविद्यालय भएन होइन, अब हामी कहाँ मल्टी युनिभर्सिटी भएपछि एउटा फ्रेमवर्क त चाहिएको थियो नि, यो दिन गर भन्न त कसैले पर्दैन।
भनेपछि यो अहिले चाहिएको भएर सरकारले पक्कै यो निर्णय गरे होला।
अब यो महसुस पहिला पनि भएको थियो र अहिले मलाई त खुसी लागेको छ। वास्तवमा यो दुई तिनवटा कुरा चाहिँ कुनै न कुनै रूपमा हामी बस्दाखेरि उठ्या पनि थियो होइन। अब भलै त्यसले मूर्त रूप पाउन सकेका थिएन, अहिले लाग्छ मलाई चाहिँ अहिले पाइदिए हुन्थ्यो भन्ने म छु म त।
यो पाइदिए हुन्थ्यो भन्नेमा कक्षा 5 सम्मका विद्यार्थीलाई आन्तरिक परीक्षा लिने कार्य आगामी शैक्षिक सत्रदेखि बन्द गर्ने भन्ने छ, यो पनि हो।
यस्तो हुन्छ, निरन्तर विद्यार्थी मूल्याङ्कन त अहिले पनि कार्यान्वयनमा छ, तर त्यो प्रभावकारी भएन क्या। विद्यार्थीलाई यसको मकसद के होला भने हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन सुरु गर्दा विद्यार्थीलाई यो परीक्षाको भयबाट मुक्त राख्नुपर्छ है। ऊ त अब्जर्भेसन गरेर पोर्टफोलियो बनाएर सबै रेकर्डहरू मेन्टेन गर्दै इम्प्रुभ गर्दै जानुपर्छ है भन्ने थियो होइन। अब हामी फेरि घुमाइ फिराइ फेरि त्यही पेपर पेन्सिल टेस्टमा जाँदाखेरि अनि विद्यार्थीलाई एउटा साइकोलोजिकल मनोवैज्ञानिक त्रास चाहिँ नपरोस् भन्ने त्यो निरन्तर विद्यार्थी मूल्याङ्कनको पनि हो। अब त्यसले नपुगेर विद्यालय लियो भन्ने हिसाबले परीक्षा नै हटाइदिएपछि त अरू गर्नु पर्यो। तर यो नीति सुन्दा जति राम्रो छ नि, यसमा कार्यान्वयनमा धेरै चुनौती छ, किनभने यो हरेक विद्यालयको कक्षा 5 पढाउने शिक्षकसम्म पुग्नुपर्छ। शिक्षक तयारी भएन भने त फेरि चाहिँ हाम्रो हुँदैन। अनि के हुन्छ, हामी लेटर ग्रेडिङ ल्यायौँ, यो नपढिकन पास हुने फेलै नहुने भन्ने बुझ्यो नि त मान्छेले होइन। अनि फेरि निरन्तर विद्यार्थी मूल्याङ्कन ल्यायौँ, फेलै हुने होइन। अनि फेरि 5मा पनि जाँच नलिने भन्ने हो भने त फेरि पनि यत्तिकै जाने रहेछ भन्ने बुझ्ने पनि डर छ। यसको चाहिँ यो चुनौतीलाई चिर्न एकदमै राम्रो तयारी चाहिन्छ।
त्यो तयारी भनेको कस्तो गर्नु पर्यो? के हाम्रा शिक्षकहरू तयार छन् त त्यसको लागि, अथवा सरकारले के त्यस्तो गरेको छ विगतमा?
होइन, शिक्षकलाई तयारी पनि गर्नु पर्यो, शिक्षकलाई तयारी पनि गर्नु पर्यो। पाठ्यक्रम छ, मूल्याङ्कनका विधिहरू साधनहरू बनाइदिनुपर्छ विज्ञले, शिक्षकहरूलाई पठाउनु पर्यो, ओरिएन्ट गर्नु पर्यो, सपोर्ट गर्ने मेकानिजम चाहियो। आखिरमा हो नि त यही त हो नि, तपाईँको अब्जर्भेसन गर्ने, चेकलिस्ट बनाउने, रुब्रिकहरू बनाउने, छलफल, अन्तर्क्रिया, प्रोजेक्ट वर्क, यिनै यिनै चिज त हो नि। तर त्यो एउटा एउटा फ्रेममा ढाल्नु पर्यो पहिलो काम, विज्ञहरूले गरिदिनु पर्यो पाठ्यक्रम अनुसार, अनि त्यो शिक्षक कहाँ पुग्नु पर्यो, शिक्षकलाई सपोर्ट गर्नु पर्यो।
त्यसको लागि त लगानी चाहियो। अहिले पनि शिक्षामा बजेट पुगेन भनिराखेको बेलामा यो के सम्भव छ?
होइन, अहिलेकै लगानीबाट गर्न सकिने पनि हुन्छ। अहिले त भर्चुअलको दुनियाँ छ, अनलाइन छ, इमेल छ, पठाउन सकिन्छ होइन, त्यहीँ पनि हुनसक्छ। त्यसो भएर पोजिटिभली हेर्ने हो भने यही स्रोत साधनबाट पनि गर्न सक्ने ठाउँहरू हुन्छ। र यसलाई त्यति ठुलो, अब शिक्षकलाई भौतिक रूपमै ओरिएन्टेसन गर्छु भन्ने हो भने तपाईँले भने जस्तो ठुलो पैसा चाहियो होइन। अब अहिले सजिलो साधनहरू बनाएर मोबाइलबाट भए पनि शिक्षकसँग पुग्छु भन्ने हो भने अब हाम्रो जस्तो मुलुकमा चाहिँ यस्ता चिजहरू चाहिँ मेरो सरकारलाई सुझाव के छ मन्त्रालयलाई भने यो भर्चुअल विधि नै प्रयोग गर्नुपर्छ। यो टिचरलाई अनि जोडिने पालिकाले समन्वय गर्छ, अनि पालिकाले चाहिँ टिचरहरूलाई चाहिँ कति सम्भव हुन्छ फिजिकल कति भर्चुअल अनि त्यो गर्छ। अनि यहाँको मान्छेले पालिकालाई सपोर्ट गर्ने, फेरि यहाँबाट पनि अनि पेस्की लिने, कार्यक्रम गर्न जाने, ओरिएन्टेसन गर्न जाने, धनगढी जाने, विराटनगर जाने गऱ्यो भने it takes huge time, huge resources होइन।
खर्च पनि चाहियो।
तर यो मोडलबाट हामी टेक्निकल ब्याक स्टपिङलाई हो र हामीले पालिकामा हुनेलाई सपोर्ट गर्ने हो। पुराना शिक्षकहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, रिटायर्ड भएको हुनुहुन्छ, गरौँ भन्यो भने त गर्न सकिने ठाउँहरू हुन्छ र थोरै खर्चबाट पनि यो गर्न सकिन्छ। मलाई लाग्छ यसमा केही सुरुवात अहिलेकै स्रोत साधनबाट पनि गर्न सकिन्छ।
सरकारले अर्को चाहिँ शिक्षा मन्त्रालयले के निर्णय गर्यो भन्दा इन्ट्रान्स अथवा ब्रिज कोर्सका कक्षाहरू बन्द गर्ने निर्णय गरेको छ। यसलाई कसरी लिनुहुन्छ? यो किन आवश्यक पर्यो होला?
यसो हुन्छ, अब राजधानीमा नाम चलेका स्कुलहरूको चाहिँ त्यो ब्रिज कोर्स के ट्युसन क्लासहरू भनेर एक कक्षामा, दुई कक्षामा, तीन कक्षामा भर्ना हुन जुन पद्धति थियो यो त संसारमै नभएको हाम्रो कहाँ भयो कि वास्तवमा चाहिँ विद्यालय तहमा त यसको बारेमा छलफलै नगरे हुन्थ्यो। यो चाहिन्छ चाहिन्न भन्ने नै विषयमा प्रवेश नगर्नुपर्ने हो कि हामी चाहिँ, किनभने स्कुलले एउटा विधिबाट स्क्रिनिङ त गर्नु पर्यो, धेरैजनाले पढ्छु भनेपछि होइन, त्यो पनि बसेर मापदण्ड बनाउन सकिन्छ। अनि विद्यालय पछि के गर्ने भनेर छलफल गरे हुन्छ, कसरी गर्ने भनेर गरे हुन्छ। विद्यालय तहमा चाहिँ यो कोचिङ यो भन्ने कुरा चाहिँ अन्त नभएको कुरो विभिन्न सिद्धान्तहरूले अन्तको प्रयोगले नभनेको कुरा हामी कहाँ गरेर एकदम अनावश्यक प्रतिस्पर्धा गरेर बच्चालाई त्यो एउटा मनोवैज्ञानिक तनाव बनाएर यो चाहिँ त हिजो नसकेकै कामहरू हुन्, अहिले सक्दा राम्रो हुन्थ्यो।
तनाव गरिदियो। हिजो भनेपछि विगतमा प्रयास गरिएको हो,
होइन, केही त भयो नि नाम चलेका, मैले नाम नलिउँ यहाँ, केही नाम चलेका स्कुलहरूले पहिला इन्ट्रान्स लिन्थ्यो, अहिले स्क्रिनिङको छोटो विधि प्रयोग गरेर कसैले चिट्ठा हाल्ने, कसैले के कसैले के गरिरहेछन् नि गर्नु त। तर त्यसलाई अलिक पारदर्शी बनाएर, सबैले अलिक पारदर्शी बनाएर त्यसमा फेरि सरकारले सहयोग पनि गरिदिनुपर्छ। हाम्रो पद्धति के छ भने फेरि सबै त्यहीँ जान चाहने हुन्छ, अमुक स्कुलमा जान चाहने हुन्छ, उसलाई पनि प्रेसर होला फेरि। अनि यो विधिबाट गरौँ भनेर गर्ने हो भने र यो ब्रिज कोर्सहरू त चलाउनै हुँदैन, स्कुल एजुकेसनमा त चलाउनै हुँदैन।
त्यो पनि 11-12 को लागि पनि चलाउने चलन छ, त्यो पनि बन्द गर्नुपर्छ
होइन, स्कुलले एक्स्ट्रा बच्चाको टाइम हेरौँ न, एउटा बच्चाको टाइम 24 घन्टामा 6-7 घन्टा स्कुलले, 8 घन्टा स्कुलले राख्छ होइन। उसको अब सुत्ने टाइम भयो, खाने टाइम भयो, परिवारसँगको टाइम भयो, अनि कति बेला ब्रिज कोर्स भनेर गराउने के भनेको बरु स्कुलले सपोर्ट मेकानिजम बनाए हुन्छ क्या। त्यस्तो पऱ्यो भने एक्स्ट्रा क्लासहरू स्कुलमै अफर गरे हुन्छ क्या। ल मानौँ कुनै विषयलाई चाहियो भने ल 8 घन्टा विद्यालयमा राख्ने हो भने 8 घन्टा सुत्नु पऱ्यो बच्चा, उसको उमेरले पनि सुत्नु पऱ्यो नि त।
पर्यो।
अब बाँकी रह्यो 8 घन्टा, 8 घन्टामा जाने आउने यो सबै गर्ने गर्दाखेरि त अनि उसलाई मलाई त कस्तो लाग्छ भने यो छुट्टै कोचिङ सेन्टर ट्युसन सेन्टरमा पठाउनुभन्दा 11-12 को पनि बरु स्कुलले सपोर्टका मेजरहरू, रेमेडियल क्लासहरू, अनि अब थप सहयोग चाहिने विद्यार्थीलाई थप सहयोगका स्किमहरू गर्ने, सरकारले स्कुललाई सहयोग गर्ने त्यो विधि
त्यो स्कुलले नै त्यो रेमिडियल क्लास पनि किन चाहियो? त्यो त सबै कुरो स्कुलमै पढाएको हुँदैन र
होइन। रेमेडियल त यस्तो हुन्छ, कक्षामा पढाउँदा पनि सबै विद्यार्थीले त्यही रूपमा बुझ्छ भन्ने छैन नि त, एउटै क्लासमा पनि त फरक फरक क्षमता विद्यार्थी हुन्छ नि त। त्यो अलिकति कमजोर सपोर्ट नपुगेकोलाई त त्यहीँभित्र कति सम्भव हुन्छ, त्यहीँ बाहिर एक्स्ट्रा पनि सम्भव गर्दा त्यो बेठिक हुँदैन कि। तर त्यसलाई कोचिङ ट्युसन भनेर फेरि अर्को 1000 रुपियाँ 2000 रुपियाँ लिएर फेरि त्यो तपाईँको जब स्कुलले अफर गर्छ नि त्यो राम्रो विद्यार्थी पनि जान्छ कि, फेरि त्यो अन्याय कसलाई हुन्छ भने त्यो नराम्रो विद्यार्थीलाई, कमजोर नराम्रो नभनौँ, कमजोर विद्यार्थीलाई पनि पर्छ।
त्यो कमजोर विद्यार्थीलाई पर्छ।
त्यसो भएको हुनाले स्कुलले नै यो विद्यार्थीलाई यो सपोर्ट चाहिन्छ भनेर त्यहाँ गर्ने मेजर बनाउन सक्यो भने खास त सिस्टम त त्यो हो नि त, गर्नुपर्ने त।
यो 12 पछाडिको लागि पनि यो के ब्रिज कोर्स र कोचिङ क्लास बन्द गर्नुपर्ने निर्णय ठिकै हो त?
अब यो चाहिँ विवादित हुनसक्छ।
किन भन्दा इन्जिनियरिङ पढ्नको लागि पनि इन्ट्रान्स हामी कहाँ, एमबिबिएस अथवा चिकित्सा शिक्षा पढ्नको लागि पनि इन्ट्रान्स छ,
अब यस्तो हुन्छ, तपाईँको इन्ट्रान्स त नेसनल एलिजिबिलिटी टेस्ट लिएर त्यो क्रस गरेपछि त्यो सरकारले लिइदिए हुन्छ कि। जस्तै एउटा 12 कक्षापछि एउटा एलिजिबिलिटी टेस्ट लिइदिने, अनि त्यो पार गरेपछि विश्वविद्यालयहरूमा भर्ना गर्न योग्यतम भयो भनेर छोडिदिए हुन्छ। नभए फेरि संस्थागत रूपमै गर्दा यसको पछाडिको लजिक के हुनसक्छ भने अब स्रोत साधनहरू बढी उठाउने, सबै संस्थाले विद्यार्थी एप्लाई गर्न जाने, अभिभावकलाई को पकेटमा ऊ हुने गर्न अनावश्यक भार पर्ने हुनसक्छ।
अनावश्यक भार पर्ने,
अन्तको हेऱ्यो भने जस्तै छ नि त आइएलटिएस टोफेल यीवालाहरू त एउटा थ्रेसहोल्ड पार गरेपछि पुरा भयो भन्छ नि। हाम्रो पनि चर्चा चलेको थियो होइन, जस्तो अहिले चिकित्सा शिक्षा आयोगले गर्छ नि। अब टेक्निकल त्यो एउटा टेक्निकलको एउटा थ्रेसहोल्ड, जेनरलवाला एउटा थ्रेसहोल्ड, अथवा विज्ञले भन्ला नि त यो छलफल गर्यो भने दुइटैको एउटै थ्रेसहोल्ड हुन्छ, त्यसपछि ल तिमीहरू एलिजिबल छौ भनेर छोडिदियो भने हुने चिज हो।
कमन इन्ट्रान्स लिन्छ।
यो संस्था पछि नै, यो निकाय पछि नै इन्ट्रान्स लिने त्यो ठुलो स्रोत खेर गएर हुन्छ क्या त्यस्तोमा चाहिँ, र बच्चालाई मानसिक दबाब पनि बढी हुन्छ त्यस्तोमा चाहिँ।
अच्छा, यो सबै विषयवस्तु हेर्दा शिक्षा मन्त्रालयले गर्नुपर्ने के हो अहिलेको मुख्य काम चाहिँ? त्योभन्दा बाहिर आयो कि आएन, के लाग्छ तपाईँलाई?
त्यसो भए मलाई त के लाग्छ भने म अलिक बढी आशावादी थिएँ। अहिले चाहिँ सरकारले अलिकति फरक ढङ्गले ल्याउँछ, किन बुझाइ त्यो सरकारको म्यान्डेट जनमत सबै भएको हुनाले अलिक फरक ढङ्गले आउँछ भन्नेमा थिएँ। तर मलाई अहिले पनि के दुःख लाग्छ भने शिक्षा क्षेत्र अब पनि प्राथमिकतामा नपर्ने हो कि भन्ने डर चाहिँ मैले देखेँ। जस्तो शिक्षामा ऐनको विषय थियो, विश्वविद्यालयहरू ऐनको विषय थियो, ठुलो विद्यार्थी बाहिर गइरहेछ भन्ने विषय थियो, गुणस्तरको प्रश्न थियो, शिक्षकको मुद्दा थाती थियो।
किन किन?
सरकारले अहिलेको सरकारले मलाई कस्तो लाग्थ्यो भने हामीले यति दिनमा ऐन ल्याउँछौँ होइन, यति दिनमा विश्वविद्यालयको संरचनामा सुधार्छौँ, गुणस्तरमा यो काम गर्छौँ भनेर आउँछ भन्नेमा मेरो अपेक्षा थियो होइन। अनि यसलाई मैले फेरि नेगेटिभली लिइनँ, किनभने यो मुलुकमै शिक्षा प्राथमिकता छैन कि। हेर्नुहोस्, चाहे त्यो हिजोको सरकार होस्।
त्यो प्राथमिकतामा किन नभएको कारण? तपाईँ त लामो समय शिक्षामा बस्नुभयो,
यसो हुन्छ, शिक्षाको बेनिफिट आउन टाइम लाग्छ। हेर्नु, शिक्षाबाट लाभ पाउन चाहिँ धेरै समय लाग्छ। अहिले खर्च मात्रै गर्ने हो। अहिले मान्छेलाई के चाहिएको छ भने आज लगानी गरेको भोलि प्रतिफल चाहिएको छ कि। बिजुलीमा खर्च गरे बत्ती बाल्छ होइन, रेभेन्यू बढ्छ, सडक बनाए देखिन्छ, पुल देखिन्छ, यो सबै छ।
सडक बनायो भने चाहिँ देखिन्छ।
तर शिक्षामा त शिक्षा स्वास्थ्य त्यस्तो होइन, होइन। त्यसो भएपछि त्यो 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 अलिकति जोखिम हार्ड चोइस भन्छ कि नीति निर्माताले अब गर्नुपर्ने के हो भने यदि अरू सबै बनाएर पनि शिक्षा र स्वास्थ्य प्राथमिकतामा परेन भने यी चिजहरू दिगो हुँदैन। त्यही बुझाउनै सकिएन कि। र अहिले पनि नहोस्, मैले यस्तो चाहिँ नहोस् सरकारको सोचमा, तर शिक्षा चाहिँ यो छवटा बुँदा हेर्दाखेरि शिक्षा त्यति धेरै प्राथमिकता विषय हो, यसलाई टुङ्ग्याउनै पर्छ भन्दा पनि केही बुँदा राखिहालौँ न भनेर राखेको जस्तो देख्छु मैले चाहिँ। तर म गल्ती हौँ यसमा चाहिँ, सरकारको सोच चाहिँ गर्ने नै होस्, हामीले अहिले भएका मुद्दाहरू समाधान भएको छिटै सुन्न देख्न पाइयोस् भन्ने मेरो अपेक्षा छ।
प्राथमिकतामा छैन भन्दा भन्दै पनि अघिल्लो संसदमा सङ्घीय शिक्षा ऐन छलफलमा पुग्यो तर पारित हुन सकेन। त्यो दलहरूको प्राथमिकतामा त्यतिखेर पनि किन नपरेको होला? नपरेको हो कि साँच्चै त्यो कमजोर भएको भर हो?
यसो हुन्छ क्या, तपाईँको कस्तो हुन्छ भने सोसियल सेक्टरका ऐनहरू पब्लिक पोलिसीहरूमा धेरैको चासो हुन्छ। हेर्नुहोस्, त्यो हामीले के सोच्नु हुँदैन भने यो सबैले यसलाई धकेलिरहेछ भन्ने हुँदैन कि। त्यसले कसैलाई त्यो आउँदा नआउँदा फाइदा छ, कसैलाई आउँदा फाइदा छ होइन। त्यो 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 धकेल्ने र तान्नेको डाइनामिक्स बुझ्नुपर्ने हुन्छ होइन। अब हामीले बाहिरबाट देखिँदैन, सबैले ल्याउनै बल गरेको थियो होला भनौँ, तर त्यहाँ धकेल्ने पनि उत्तिकै हुन्छ। अब नआउँदाखेरि के बुझ्नु पऱ्यो भने त्यो ल्याउन चाहने भन्दा धकेल्ने बलियो रहेछ, नल्याउन चाहने बलियो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ कि। पब्लिक पोलिसीमा यो स्टेक होल्डर म्यानेजमेन्ट भन्ने एउटा विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
त्यो को रहेछ? त्यो बाहिर ल्याउन नचाहने को हुन सक्छ?
त्यसको लागि यो होमवर्क गरेर मलाई लाग्छ शिक्षा मन्त्रालयले पहिचान गर्न सक्छ। त्यसको लागि विधिहरू पनि छ। मुख्य स्टेक होल्डरहरू को को हो, मुख्य एक्टरहरू को को हो भनेर 1 2 3 गरियो भने एकछिनलाई मान्नु न, हामी पनि अलिक ओपन हुनुपर्छ कि भनिहालौँ न। जस्तो म शिक्षा मन्त्रालयमा बसिरहँदा मैले ऐन बनाएँ, त्यो ऐन मलाई निजामती सेवा ऐनले गभर्न गर्छ, मलाई शिक्षा ऐनले छुँदैन।
छुँदैन।
त्यो शिक्षा ऐन प्रत्यक्ष कसलाई छुन्छ? शिक्षकलाई छुन्छ, निजी विद्यालयलाई छुन्छ, अभिभावकलाई छुन्छ, विद्यार्थीलाई छुन्छ। अब तिनको कति छ त्यो बनाउने सेमा महत्त्वपूर्ण हो नि त। त्यसो भएपछि डे वानबाटै के उत्पन्न हुन्छ भने यदि त्यो विश्वास हटाउन, अविश्वास हटाउन सकिएन भने उहाँहरू केमा रहनुहुन्छ? अविश्वास, यिनीहरूले बिगारिदिइहाल्ने हुन् कि भन्ने अविश्वास हुन्छ। अब त्यो गर्नलाई अब फेरि मैले किन पनि त्यो कम चासो राख्ने भएँ त्यहाँ भने त्यसले त मलाई छुँदैन नि त। म प्रभावित हुने मेरो निजामती सेवा ऐनतिर चासो हुन्थ्यो होला, तर शिक्षा ऐनतिर हुन्थेन। शिक्षकले शिक्षा ऐनमा चासो राख्नु त स्वाभाविकै हो, निजी स्कुलले राख्नु स्वाभाविकै हो
हो, त्यही भएर त शिक्षकहरूले चाहिँ के भन्नुहुन्छ भन्दा हामीसँग छलफलै गरेन, नगरिकन ल्यायो भन्छ। के त्यसरी आउँछ ऐनहरू?
होइन। छलफल नहुने पनि होइन, हुन्छ, तर विश्वासको सङ्कट हो यसमा चाहिँ होइन।
त्यो विश्वासको सङ्कट किन आयो?
विश्वासको सङ्कट त कमन एजेन्डाहरूमा
त्यो राजनीतिक नेतृत्वलाई विश्वास नगरेको हो कि आफ्नो पार्टीगत दलगत भनिरहेछौँ नि हामीले, दलगत नभएको भएर त्यस्तो भयो।
होइन। यसो भयो, शिक्षामा यस्तो छ, शिक्षाको सरकारवालाहरू अत्यन्त दलीय स्रोतले ग्रसित छ हेर्नु होइन। त्यसो भएर उहाँहरूलाई पनि कस्तो हुन्छ भने जब दलीय सोच बढी हुन्छ नि सरकारवालामा, त्यो आग्रह पूर्वाग्रह धेरै हुन्छ होइन। अनि त्यो पब्लिक स्पेस साँघुरो हुन्छ। एक थरीले आफ्नो मन्त्री छ किन ऊ गर्ने, अर्को थरीले अब छैन किन गर्ने भन्ने जस्तो यो तनावले आएको हुनाले यो सरकारवालाहरूको म्यापिङ गरेर गर्न सकिन्छ। हामीले शिक्षा ऐनमा 8औं संशोधन त गरेकै थियो त होइन, त्यो बेला पनि त फ्लुइड नै थियो नि त सिचुएसन त। त्यसपछि त्यति बेला पनि त शिक्षकले सबै त पुरा हुन्न उहाँहरूलाई पनि थाहा छ कि, तर तपाईँले सुरुकै डे वानबाटै विश्वास दिलाउनु पऱ्यो कि यो चाहिँ हाम्रो लागि बन्दैछ भन्ने विश्वास निजी स्कुलले पनि गर्नु पऱ्यो, शिक्षकले पनि गर्नु पऱ्यो, विद्यार्थीले पनि गर्नु पऱ्यो, अभिभावकले पनि गर्नु पऱ्यो, र सरकारले त आफैले आफै ड्राइभिङ सिटमा चाहिँ गर्नु परिहाल्यो।
हो, यही कुराकानी गर्दा राजनीतिक नेतृत्व, शिक्षा मन्त्रालयमा बसेका राजनीतिक नेतृत्वले विगतमा के भन्नुभयो भन्दा कर्मचारी तन्त्रले हामीलाई सहयोग गरेन भन्नुभयो। मन्त्रालयबाट निस्किँदै गर्दा उहाँहरूको गुनासो कर्मचारीले गरेन भन्छ भन्नुहुन्छ उहाँहरू। यस्तो किन हुन्छ? साँच्चै हो कर्मचारी तन्त्रले सहयोग नगरेकै हो?
कर्मचारी तन्त्रका पनि केही आफ्ना विशेषताहरू छन्, सीमितताहरू छन् होइन। अब त्यो हिसाबले राजनीति र कर्मचारीको बिचमा चाहिँ अलिकति अविश्वास चाहिँ छ।
त्यो अविश्वास किन आएको?
अविश्वास यस्तो हुन्छ कि राजनीति दलीय पनि हो, तपाईँ दलीय सोचले पनि हुन्छ।
त्यहाँ पनि त्यो दलीयकरणले गर्दा हो
मन्त्रीजीहरू भएपछि अब उहाँहरूलाई पनि प्रेसर हुन्छ फेरि होइन, सङ्गठनको सङ्घको अब आफ्नो आफ्नै प्रेसरहरू छ, आफ्नो मान्छे सेट गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो एउटा दलीय भावना पनि छ। दोस्रो के हुन्छ भने हामी कहाँ मेरो अनुभवमा भन्नुहुन्छ भने यो मैले अहिलेसम्म के भेटिनँ भने नि, यो गर्नुहोस् भन्ने त सबैले भन्नुहुन्थ्यो, यो गर्न नमिल्ने भए केमा संशोधन गर्नुपर्छ त्यो ल्याउनुहोस् चाहिँ भन्नुहुन्थेन कि। नाम नल्याउँ मन्त्रीज्यूहरूले, कर्मचारीले के भन्छ भने यो गर्नुहोस् भन्ने बित्तिकै यो कानुनले मिल्दैन हजुर, यहाँ छैन भन्छ, स्वाभाविकै हो, त्यो भन्नै पर्छ होइन।
भन्नै पर्छ।
तर मन्त्रीज्यूहरूले के भन्नु पर्यो त्यहाँ भने त्यसो भए त्यसलाई फुकाउनु त, त्यो गाँठो फुकाउने कुरा ले भन्ने चाहिँ मैले अब छँदै छैन त भने होइन, धेरै कम एकाध भयो होला, हो त्यो गाँठो फुकाइदियो भने त त्यो काम हुनसक्छ नि।
फुकाउने उपाय के हो?
तर त्यो पनि संविधान, अन्तर्राष्ट्रिय विधि पद्धति छ नि त, त्यो त सबैले मान्नु पऱ्यो नि त, मन्त्रीजीले पनि मान्नु पऱ्यो, कर्मचारीले पनि मान्नु पऱ्यो। त्यसमा दोष लगाउने भन्दा पनि दुइटैको सीमितताहरू, दुइटैको अविश्वास, दुइटैको बुझाइमा कमी र मिलेर जाउँ र यो समाधान गरौँ भन्ने त्यो एउटा भित्र प्यासन भन्ने कम देखिन्छ कि।
अन्तिममा हाम्रो समय निर्धारित समय सक्यो। सरले 1, 2, 3 बुँदागत रूपमा अघि पनि भन्नुभयो, शिक्षा क्षेत्रमा तत्काल गर्नुपर्ने काम चाहिँ के हो?
तत्काल शिक्षा ऐन र अरू ऐनहरू नै ल्याउनु पर्ने हुन्छ। त्यसको लागि अलि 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 फराकिलो, जो मेरो नजिक छ त्यसैको कुरा ठिक होइन कि अलि फराकिलो दायराबाट सोचेर बुझेर अनि प्रष्ट राखिदिए हुन्छ कि नसक्ने कुरा, राज्यले नधान्ने कुरा यदि गर्न सकिँदैन, यति गर्न सकिन्छ यो विधिले भनेर एउटा ऐनको कुरा गर्नु पर्यो। दोस्रो चाहिँ गुणस्तरको विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। यो बहस पनि हो कि यही स्रोत प्रयोग गरेर काम गर्ने ठाउँहरू पनि छ कि होइन, त्यो
अहिलेकै स्रोतबाट गुणस्तर बढाउन सकिन्छ
सही ठाउँहरू प्रशस्त हुन्छ नि तपाईँको।
सार्वजनिक शिक्षाको।
त्यसको लागि सपोर्ट गर्नु पऱ्यो, शिक्षकलाई अनुगमन गर्नु पऱ्यो, यो चिजहरू छन् नि त। अनि त्यसपछि तेस्रोमा मलाई अलि तिनवटा मात्रै भनौँ, तेस्रोमा यो रिस्ट्रक्चरिङ गर्नुपर्छ कि। हामीले 28 सालमा बनाएको पाठ्यक्रम विकास केन्द्रले 82 सालमा एआई आउँदाखेरि पनि त्यही संरचनाले काम गर्छ भन्ने कुरा भएन कि। मलाई त कस्तो लाग्छ भने त्यहाँ चाहिँ एउटा लाइभ थिङ्क ट्याङ्कहरूको समूह हुनपर्छ कि, अनि त्यसले चाहिँ ल्यायो, पास गर्यो अनि पठाउने चिज एकदम लिभिङ बनाउनुपर्छ कि करिकुलमलाई। यो 10 वर्ष 5 वर्षकोले हुँदैन, भले सकिएन त्यहाँ। मलाई अहिले पनि मान्छेले क्वेसन सोध्न सक्छ, आफू बस्दा के गरिस् भन्न पनि सकिन्छ, तर कति नसकिने पनि भयो होला। तर अहिले सरकारसँग त्यो जनमत आँट भएको हुनाले अहिले यो तिनवटा काम गरिदिए पनि ठुलो कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद छ सर।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल सरकारका पूर्व सचिव डाक्टर हरि लम्सालसँग शिक्षा क्षेत्रमा सरकारले गर्नुपर्ने कामका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।